यो पुरै यहाँ कलर लाउन पर्ने छ।
त्यो गरेको त्यसले धोएर राख्नुपर्ने छ, हेर्नु यस्तो भयो यो।
त्यसलाई चाहिँ मैले यसो पानीमा उमालेर।
कलर लगाएर।
हेलो अनि गुड मर्निङ, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। सो आज चाहिँ म बिहानै उठेर अनि मुखसुख धोएर बसिरहेको छु। अनि आज चाहिँ मैले पुरै काम गर्नुपर्ने छ, यो पुरै यहाँ कलर लाउन पर्ने छ। अनि भित्रपट्टि त्यो जुन यो यस्तो यस्तो जुन झ्यालको छ नि, यस्तोमा पनि यस्तोमा नि अगाडिको झ्यालमा पुरै लगाउनु पर्ने छ। आज काम लास्टै छ। अनि अन्त भान्जी पनि बिरामी भएको भएर चाहिँ स्कुल जानुभएको छैन, उहाँले चाहिँ खाना बनाउँदै हुनुहुन्छ कि। अनि खाना भन्नाले नि तरकारी थिएन, तरकारी बनाउँदै हुनुहुन्छ कि। अन्त अरू सानो भान्जा भान्जीहरू चाहिँ खाएर गइसक्नु भएको छ। यिनीहरूमा नि लाउनु पर्ने छ कलर। अनि यहाँ पनि लाउने भनेको आज चाहिँ अलि हाइट पुग्दैन, सो के गर्ने, यहाँ लाउने कि नलाउने, अब त्यो त अहिले एकछिनमै थाहा हुन्छ। कस्तो घाँटी जस्तो एक्कासी समाज जस्तो भयो मलाई। सो आज चाहिँ घरमा धेरै काम छ, तर आज घर यति बवाल बनाउ टलक्क बनाउँछु। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। सो आजको मेरो काम चाहिँ यिनीहरूमा कलर लाउने छ। अनि म चाहिँ काम भ्याएर काम गरेर सो तपाईँहरूलाई एकदम बवाल देखाउँछु, कस्तो हुन्छ रिजल्ट त्यो पनि देखाउँछु। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है त। ओके let's see guys. अब चाहिँ म कलर लाउन लाग्यो। अनि ब्रस चाहिँ ल्याइसकेँ, किनभने यो ब्रस चाहिँ मैले
बहुत उ गरेको त्यसले धोएर राख्नुपर्ने छ, हेर्नु यस्तो भयो, यो कामै नलाग्ने। अनि यो पनि त्यस्तै लास्टै साह्रो भयो, यो पनि त्यस्तै।
यस्तो भयो। त्यही भएर चाहिँ अब यसले लाउँछु, यसले कहिले लगाइसक्ने होला यसमा। अब चाहिँ कलर लाउँछु म चाहिँ। घाम पनि त्यस्तै छ, पुरै 12 बजीको त अहिले खानासाना खाँदा के गर्दा, अनि भर्खर पनि खाना खाएर भ्याएँ। म चाहिँ कलर लाउँदैछु कि यहाँ पुरै लाउनु पर्ने छ। अनि मैले चाहिँ कलर लाउँदै थिएँ नि त, मैले अघि कलर लाउँदै थिएँ, यति यति त लगाएँ होइन, आधा त लगाएँ, तर कलर यहीँ छ। अनि ब्रसहरू चाहिँ त्यो सानो ब्रसले जुन दाँतमा ब्रसले गर्थेँ नि त, त्यसले भएन के, किनभने त्यसले हुँदै हुन्न, त्यसले त बिस्तारै पनि लाग्छ, भएन भने त चुहिरहेको थियो, त्यसले नभएको भएर चाहिँ जुन ब्रसहरूले काम गरेको थिएन नि त, अनि त्यसलाई चाहिँ मैले यसो पानीमा उमालेर होइन, अब एकछिनपछि चाहिँ यहीलाई नै युज गर्ने प्लान गरेको छु मैले चाहिँ। एकछिन यस्तै राखिदिन्छु यसलाई, त्यसपछि बल्ल कलर लाउँछु कि। त्यो एउटा दाइलाई फोन गरेको अनि ब्रस ल्याइदिन्छु भन्नुभएको थियो उहाँले फोनै उठाउनु भएन, फोन त गरेको। त्यही भएर चाहिँ त्यही ब्रसलाई नै पानीमा तताएँ, थोरै तेल हालेर नुन हालेर उ गरिदिएको, बरु त्यहीलाई नै युज गरौँ भनेर चाहिँ त्यो गरेको। अनि त्यो ब्रस एकछिनमा भयो भने चाहिँ त्यसलाई म उ गरेर फेरि त्यही ब्रसले कलर पिन गर्ने सोचिरहेको छु। अझै यहाँ मैले थोरै मात्रै छोएको मात्रै हो कि, अझै छ काम गर्नु, धेरै छ। ढोकादेखि लिएर च्यानल गेटसम्म अनि त्यता उता बाहिरभित्र झ्याल पुरै लाउनु पर्ने छ। सकिने कि सकिने थाहा नै छैन। बत्ती पनि आउने जाने आउने जाने भयो। अनि मैले चाहिँ यसलाई धुँदैछु कि, किनभने चाहिँ यो कलर बेसी भयो कि, त्यही भएर पछि अलि पछि लाउने बेला चाहिँ राम्रो होस् यो ब्रस भनेर चाहिँ यस्तो बनाएको छु मैले घोटी घोटी। अनि यो चाहिँ केही छैन, यो त भइहाल्यो, तर यिनीहरूलाई चाहिँ गाह्रो छ क्या साबुन गर्नेले मैले हान्थेँ है, किनभने अहिले कलर लाउने बेला चाहिँ यो च्याप्टे उ भयो भने नि त नमजा हुँदैन, त्यही भएर चाहिँ यो बनाउँदैछु। सो अब यस्तो के गर्ने, गाह्रो छ काम गर्नलाई। अनि म चाहिँ अहिले कलर लाउँदैछु, बट अहिले चाहिँ ब्रस भयो कि, अब अहिले त यसलाई जस जोगाड काम गरेँ। म झ्यालहरूमा पनि लगाएँ, फेरि यता बाहिर त लगाइसकेँ होइन, त्यो फेरि भित्र पनि लाउँछ क्या, अन्त यता भित्र लाउँछ, फेरि यसमा पनि लाउनु छ। मलाई त लाग्छ होला हौ टाइम त बत्तले लास्टै धौरेर लास्टै घाँटी दुख्यो यस्तो गर्दा गर्दा। के छ सक्यो। मैले चाहिँ उता अगाडि झ्यालमा लगाइसकेँ बाहिरभित्रबाट, अहिले चाहिँ ढोकामा लाउँदैछु, फेरि उता पनि ढोकामा लाउनु पर्ने छ। तर यति टाइम लागिसक्यो, पुरै हात उ दुखेर सत्यनाश भयो क्या। उ त्यो झ्यालमा पनि लगाइसकेँ मैले लाउनु त, अब फेरि यसमा पनि लाउँदैछु, तर म खत्तम भइसक्यो। हात पनि यस्तो छ, मोबाइल पनि छुन पान्न, अनि पछि कपडा पनि छुन पाइएन, यस्तो समस्या छ।
म चाहिँ स्कुलबाट आइसकेँ। मामाले चाहिँ झ्यालमा कलर लगाइछ, कलर लगाउनु भएको रहेछ। होइन, म देखाउँछु हजुरलाई कस्तो राम्रो भए कलर लगाएर। भित्र पनि लगाइसक्नुभयो, बाहिर पनि लगाइसक्नुभयो। म मामाले देखाउँछु है त। ढोकामा लगाउन लाग्यो, हेर्नु न,
कलरै भ्याएको छैन, लास्टै धोएर घाँटीको हड्डी भाँचिन लाग्यो आज त, गाह्रो भयो यो कलर गर्न। सेन्टले उता झ्याल चाहिँ बाहिरभित्र लगाइसकेछ, अब अझै ढोका पनि थोरै बाँकी छ।
हेर्नु न झ्यालमा लगाएर
लाउँदा लाउँदा
हेर्नु न कलर, आमा पुरा गन्न आउँछ क्या, पुरा गन्न आएर कस्तो पो हुन्छ। झन् मामाले कसरी लगाउनु भयो होला। अनि यहाँ पनि लगाउने हो भान्सा कोठामा नि, यहाँ पनि लगाउनु नै हो। यहाँ चाहिँ दिदीले पिठो मिच्न लाग्नु भएको छ रोटी बनाउनको लागि, आज चाउचाउ खाने हो। अनि यहाँ पनि लगाउने हो। अनि श्री श्रीराम चाहिँ यहाँ पढ्दैछन् स्कुलबाट आएर हात खुट्टा धोएर। म हजुरले देखाउँछु है बाहिर कलर लगाउनु झ्यालमा, यहाँ बाहिर पनि लगाउने हुने हो झ्यालमा कलर। अहिले चाहिँ मामाले बाहिर ए भित्र कोठामा कलर लगाउन लाग्नु भएको छ, हेर्नु न
ढोकामा हो, ढोकामा नक्कली।
ए ढोकामा।
अहिले चाहिँ अनि सबै कलर लगाएर भ्याइसक्नु यहाँको, अनि उयो यताको, अनि भित्रपट्टिबाट नि लगाएर भ्याइसक्नुभयो, उयो यताको नि लगाएर भ्याइसक्नु। अहिले चाहिँ अनि गेटको लगाउँदै हुनुहुन्छ मामाले। यहाँ रोक्नै बाहिरबाट पनि देखाइदिन्छु। लगाउँदै हुनुहुन्छ मामाले कलर। मामा यता हेर्नु त। अनि अर्कोले चाहिँ उयो अड्डाइराख तल फेरि, नत्र मामा खस्नुहुन्छ। अनि हामी दुई बहिनी चाहिँ अघिबाट यहीँ अड्डाएर बसिरहेको थियौँ। अनि अहिले चाहिँ मामाले कलर लगाउँदै हुनुहुन्छ। अब भ्याइन लगाइसकेछ, ढोकामा पनि लगाएर भ्याइसक्नुभयो। अहिले चाहिँ मामाले यताको गेटमा कलर लगाउँदै हुनुहुन्छ। बाहिरतिर लगाउनु भइसक्यो, भित्रतिर चाहिँ लगाउन बाँकी छ, बाहिरतिर नि अलिअलि बाँकी छ। हाम्रो नि पुरै हातहरूमा लागेको थियो, कुर्सीमा नि यस्तरी लागेको छ। अनि मैले चाहिँ हात सात धोएर अब खाना पकाउन जान लागेको छु। खानामा चाहिँ अब चाउचाउ पकाउने अरे, चाउचाउ। अनि यहाँ रोटी पनि पकाइसकेँ।
काम गर्न लागेको 4-5 घन्टा भइसक्यो, भ्याएकै छैन, कार्यहरू भए के भन्ने होला। कलर पनि भ्याइयो, अब यता चोखै बाँकी छ। मैले चाहिँ हिजो कलर लगाएको थिएँ नि त, अनि यस्तो भएको छ क्या लास्टमा फाइनल रिजल्ट चाहिँ हाम्रो यस्तो भएको छ। अनि झ्यालहरूमा चाहिँ झ्यालमा पनि यस्तो भयो नि त कलर लगाएर। तर मैले चाहिँ कलर कहिले लगाएको थिएन नि त, फर्स्टचोटि लगाएको थिएँ। बट घरमा अलिअलि यताउति त मैले हल्का हल्का लगाउन सिकेको चाहिँ यति चाहिँ लगाएको मैले कलर। कलर यति नै लाउने हो। तिमी बजार जाने हो? बजार जानलाई रेडी हो? आधी समीक्षा त ल जाऊ, बाई बाई बाई। अनि मैले चाहिँ हिजो कलरै पुगेन क्या मैले, अनि लगाउनु पर्ने ठाउँमा चाहिँ मेन मेन ठाउँमा त लगाएँ। अनि जस्तै यहाँ ढोकाहरूमा पनि लगाएँ मैले हिजो, यता पनि लगाएँ, अनि भित्रबाट पनि लगाएको थिएँ कि यो यहाँ माथि हेर्नु न, यो यहाँ पुरै पनि लगाएँ, यहाँ लगाएँ। अनि यता बाहिरभित्र लगाएँ, यता झ्याल यतापट्टि बाहिरपट्टि हेर्नेतिर ठिकै छ होइन, उताबाट हेर्दा ठिक छ, तर बट यता पछाडि हेर्दा चाहिँ अलिक नमजा हुन्छ क्या। अनि यहाँ ढोकामा पनि लगाइसकेँ मैले पुरै, यो पनि लगाइसकेँ, अनि यो पनि लगाइसकेँ हिजो, यो पुरै लगाएको अगाडि पछाडिबाट। अनि मैले च्यानल गेटको जुन जुन भागमा चाहिँ हाम्रो यो छ नि, आधा लगाएको छु कि यहाँबाट तलतिर, किनभने यहाँबाट तलतिर चाहिँ सेतो सेतो भएको थियो, फुर्सो फुर्सो भएको थियो, त्यही भएर यहाँ लगाइदिएँ। त्यही बचेको कुराहरू चाहिँ मैले आधा आधा यहाँ लगाइदिएको। अन्त यता चाहिँ चोखै छ क्या, बाँकी छ, लगाएकै छैन यता, किनभने कलर हिजै सकियो। कलर चाहिँ यहाँ राखेको छु मैले, यहाँ राखेको छु भने यहाँ फालेको छु यो कलरको डब्बा चाहिँ। अनि हिजो कलर लाउँदा लाउँदै पनि भ्याइयो। अनि हिजो रात पनि परिसकेको थियो, हिजो फेरि वाइफाईले पनि काम गरेन। अनि त्यसपछि फेरि ऊ पनि भइदियो क्या, अन्त बत्ती पनि आउने जाने आउने जाने पनि भयो, वाइफाईले पनि काम गरेन। अनि फोन गरेर सोधेको त्यो वाइफाईवाला दाइलाई, उहाँले पनि भोलि आउँछौँ भाइ भन्ने कुरा गर्नुभयो। अनि पछि त्यही भएर चाहिँ मैले भिडियो चाहिँ हिजो एडिट गरेर हिजै हाल्ने प्लान थियो। हिजो थाक पनि लाग्थ्यो, लास्टै थाकेको थिएँ कि मेरो पुरै यो हड्डी यहाँको पुरै भाँचेर जस्तो भएको थियो। सो त्यही भएर चाहिँ मैले सब भिडियो चाहिँ आज हालेको। सो त्यही हो, आज हिजो कामले चाहिँ बेसी लास्टै थाक लागेको थियो, म त आज ढिलोसम्म पनि सुतेँ। सो त्यही हो, जे जस्तो भयो नि मेरो चाहिँ हिजोको दिन त्यसरी बित्यो। आज पनि अलिअलि थाक लागिरहेछ, कपडा पनि चेन्ज गरेको छु, यही कपडामै छु। सो त्यही आजलाई यति नै, फेरि पनि आउँछु न्यू डे न्यू भ्लग लिएर। So bye bye.